दर्शकवृन्द, आज बक्स अफिसमा चलचित्र राम नाम सत्यले 10 दिन र उता पहाडले 6 दिन पार गर्दैछ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ दुवै फिल्मको हिजोसम्मको टोटल बक्स अफिस कलेक्सन, साथै आज कुन फिल्मले कति सो प्राप्त गरेर फिल्मले बिहान र दिउँसो कस्तो अकुपेन्सी लियो र फिल्मले यति बेला इभिनिङ र नाइट सोमा कस्तो अकुपेन्सी लिएको छ, साथै कुन फिल्मको बुकिङ कस्तो भइरहेको छ भनेर पनि चेक गर्न गइरहेका छौँ र आज कुन फिल्मले कतिको कमाइ गर्न सफल होला त्यसको बारेमा पनि हामी प्रेडिक्सन गर्नेछौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ अथवा आगामी दिनमा डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियोसँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौँ फिल्म राम नाम सत्यको। माइकल चन्दको कथा, पटकथा एवं निर्देशन रहेको एक्सन ड्रामा जनरमा आधारित यस फिल्मको शीर्ष भूमिकामा हामीले विराज भट्ट, सुनिल थापा, सुशील श्रेष्ठ, प्रशान्त ताम्राकार, सुपुष्पा भट्ट, दिव्या रायमाझी, आयुष सिंह ठकुरी, दिनेश डिसी, खुसी कार्की लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। माइकल इन्टरटेनमेन्ट हाउसको ब्यानरमा निर्माण भएको फिल्ममा उपेन्द्र साई र श्वेता विमलीको लगानी थियो। यो फिल्म पहिलो दिन चैत्र 27 गते नेपालभरि 199 भन्दा बढी सोका साथ प्रदर्शनमा आएको थियो। फिल्मलाई भ्यालीभित्र काफिया फिल्म्स र भ्याली बाहिर कुबेर सेना डिस्ट्रिब्युसनले वितरण गरेको हो। आज आफ्नो प्रदर्शनको 10औं दिनमा फिल्मले 100 वटा सो होल्ड गरेर बसेको थियो। दर्शक महानुभावहरू, यो फिल्मले दर्शक र समीक्षकहरूबाट राम्रै प्रतिक्रिया प्राप्त गरेको छ। बक्स अफिसमा पनि फिल्मले राम्रै कमाई गरिरहेको छ। निर्माण पक्षका अनुसार फिल्मले आफ्नो प्रदर्शनको 5औं दिनको मध्याह्नसम्ममा 2 करोडको कमाई गर्दा 7औं दिन यानि कि एक हप्तामा फिल्मले 3 करोड आसपासको कमाई गर्यो। चलचित्रले बक्स अफिसमा 8औं दिन पाइला टेक्दा 8औं दिन बलिउडको फिल्म भूत बंगला प्रदर्शनमा आइसके पश्चात उक्त फिल्मले यो फिल्मको सो खोस्यो। त्यसै कारणले यो फिल्मले उक्त दिन 10 लाखको कमाई गर्दा हिजो 9औं दिन 15 देखि 20 लाख हाराहारीको कमाई गर्यो। चलचित्र बक्स अफिसमा आज 10औं दिनमा प्रदर्शनरत छ। चलचित्रले मर्निङको सोमा 10% को ओभरअल अकुपेन्सी लिएको थियो भने दिउँसो 15 देखि 20% को अकुपेन्सी लियो। चलचित्रको यति बेला इभिनिङ र नाइट सो यानि कि 5 बजेपछिको सोहरूको बुकिङ कस्तो भइरहेको छ, आउनुहोस् चेक गरौँ है त।
एसके सिनेमाजमा 5 बजेको सो छ। यहाँ हेरौँ कस्तो भइरहेछ। यो खाली छ। अर्को छ क्युएफएक्स सिटी स्क्वायर मलमा 5:15 को सो। यो कस्तो छ हेरौँ। यहाँ अलिअलि भइरहेछ। अर्को छ हाम्रो 5:15मा क्युएफएक्स सिनेप्लेक्स इटहरीमा छ। कतिको छ हेरौँ। यहाँ 3टा बुकिङ भएको छ। अर्को छ हाम्रो इलाइट सिनेमाजमा 8:45 को सो राति। यहाँ यतिको छ। वान सिनेमाज नयाँ बानेश्वरमा 8:15 को सोमा यतिको छ। बिग मुजमा 7:30 को सो बिग मुजमा। रञ्जना सिनेप्लेक्समा 8:45 को सोमा यतिको भइरहेछ। त्यसै गरी अर्को 6:30 बजे 6:30मा सिने रोयलमा छ। सिने रोयलको खाली छ। एफक्यू सिनेमाजमा 6:30 को सो यतिको छ, राम्रो छ। क्युएफएक्स लबिङमा 7:15 को सो यहाँ यतिको भइरहेछ। अर्को क्युएफएक्स बागेश्वरी नेपालगञ्जमा 6:30 को सो हेरौँ कस्तो भइरहेछ। यहाँ नि अलिअलि भइरहेछ। अर्को हाम्रो काउसिद्धि सिनेम्याक्समा 5:30 बजे 5:30 को सो छ। यहाँ एउटा पनि बुकिङ भएको छैन। किर्तिपुर सिनेप्लेक्समा 7 बजेको सो यहाँ यतिको छ। बिएसआर मुभिज गोङ्गबुमा 5 बजे यति छ। 8 बजे हेरौँ कति छ। 8 बजे दुईटा सोल्ड आउट, अरू रिजर्भ। 5 बजे आइएनए सिनेमाज लोत्से मलमा छ। लोत्से मलमा कतिको छ? अलिअलि भइरहेछ जे होस् 8-10 वटा। अझै 8:15 को हेरौँ राति। यतिको 3टा भइरहेछ यहाँ। क्युएफएक्स एपेक्स मल दमौलीमा 6:30 को सो दुईटा भइरहेछ। अर्को छ फ्रेन्ड सिनेमाज धरानमा 8:45 को सो यहाँ खाली छ। फ्रेन्ड सिनेमाज इलाममा छ 8:15 को सो यहाँ खाली छ। जिएसएफ सिनेमाज खाँदबारीमा 7 बजेको सो छ, यहाँ रिजर्भमा मात्रै छ। 5:30 बजे इन्फिनिटी मुभिजमा छ, यहाँ यतिको भइरहेछ। 8:30मा छ इन्फिनिटी मुभिज खाली। वान सिनेमाज कालीमाटीमा छ 6:30 को सो यतिको भइरहेछ। अर्को भिएफएक्स सिनेमाज दाङमा 6 बजेको सो छ। हेरौँ यहाँ 4वटा बुकिङ छ। 8:50मा छ भिएफएक्स सिनेमाजमा, कस्तो भइरहेछ हेरौँ। यहाँ दुईटा मात्रै भइरहेछ। वेस्टेज सिनेमाजमा 6 बजेको सो छ, यहाँ खाली छ। क्युएफएक्स वान स्टप बिर्ता मोडमा 7 बजेको सो यहाँ अलिअलि भइरहेछ।
दर्शकबिन, तपाईहरुले देखिसक्नुभयो, फिल्मले ओभरअल अकुपेन्सी इभिनिङ सोमा र नाइट सोमा लगभग त 20 देखि 30 प्रतिशतसम्मको लिने देखिन्छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज 8 देखि 10 लाख हाराहारीको कमाई गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब फिल्मको हिजो 9 दिनसम्म यानि कि शनिबारसम्मको आधिकारिक कमाई भने भोलि चलचित्र विकास बोर्डले सोमबार सार्वजनिक गरिहाल्नेछ। त्यसपछि यो चलचित्रको निर्माण पक्ष र चलचित्र विकास बोर्डको आँकडामा कतिको भिन्नता देखिन्छ या बराबर नै देखिन्छ, त्यो हेर्न बाँकी छ। अब कुरा गरौँ चलचित्र पहाडको। नेपाली चलचित्र क्षेत्रका लेजेन्डरी डाइरेक्टर तुलसी घिमिरेको लेखन एवं निर्देशनमा तयार भएको सोसल ड्रामा जनरमा आधारित फिल्म हो पहाड, जुन फिल्मको शीर्ष भूमिकामा हामीले श्री मदन कृष्ण श्रेष्ठ, सुनिल थापा, शिव श्रेष्ठ, विपिन कार्की, रविन्द्र सिंह बानिया, भारती घिमिरे, पञ्चमी घिमिरे, रेणुनाथ योगी लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। दर्शक महानुभावहरू, भाग्यरत्न फिल्म्स प्रालीको ब्यानरमा निर्माण भएको फिल्ममा रिन पोचेथिङ, सुरेन्द्र थिङ, ओजस्वी केसी, दमन्ती केसी र उमा गिरीको लगानी रहेको थियो। यो फिल्मलाई पहिलो दिन श्री भ्याङ्कटेश एन्टरटेनमेन्टले 121 सोका साथ प्रदर्शनमा ल्याएको थियो। यो चलचित्रले बक्स अफिसमा हिजो आफ्नो प्रदर्शनको 5 दिनमा लगभग त 50 लाख आसपासमा कमाई गरेको खबर प्राप्त छ। फिल्मको बक्स अफिसमा आज छैठौँ दिन थियो। फिल्मले बक्स अफिसमा मर्निङको सोमा लगभग त 5 देखि 8 प्रतिशतको ओभरअल अकुपेन्सी लियो। दिउँसो 10 देखि 15 प्रतिशतको अकुपेन्सी लिएको फिल्मले यति बेला इभिनिङ र नाइट सोमा कस्तो अकुपेन्सी लिएको छ, आउनुहोस् चेक गरौँ है त।
6:30मा क्युएफएक्स भक्तपुरमा छ। हेरौँ कतिको भइरहेछ। यहाँ यतिको छ। अर्को छ 7 बजे बिग मुभिजमा, सोल्ड आउट छैन। 5:30मा सेन्ट्रल मल्टिप्लेक्समा छ, यहाँ यतिको भइरहेछ। अर्को 5 बजे छ वान सिनेमाज नयाँ बानेश्वरमा, यहाँ यतिको छ। अर्को छ हाम्रो इलाइट सिनेमाजमा 5:30को सो, यहाँ यतिको भइरहेछ। क्युएफएक्स सिनेप्लेक्स इटहरीमा छ 6:30 बजेको सो 6:30को, यहाँ यतिको छ। अर्को छ हाम्रो 6:45मा पाथीभरा सिने प्लाजा बिर्ता मोडमा। बिर्ता मोडमा हेरौँ कस्तो भइरहेछ, यतिको भइरहेछ बिर्ता मोडमा पनि। अर्को शुभकामना सिनेमाजमा 5:30को सोमा यतिको छ। अर्को क्युएफएक्स सिटी स्क्वायर मलमा 6:45को सो, यहाँ यतिको भइरहेछ। अर्को छ हाम्रो विराट सिनेमा 6 बजेको सो, जहाँ कतिको भएको छ, यहाँको फेरि देखेकै छैन। क्युएफएक्स सिनेमा आज सिजी मलमा 6:45को सो छ, यहाँ यतिको छ। अर्को 6:45मा डिम्याक्समा छ, यहाँ यतिको भइरहेछ। एसके सिनेमाजमा 7:45को सो, यहाँ हेरौँ कस्तो भइरहेछ, यहाँ खाली छ।
दर्शकबिन, तपाईहरुले देखिसक्नुभयो चलचित्रको इभिनिङ र नाइट सोको बुकिङ। चलचित्रले कतिपय हलमा 30 देखि 50 प्रतिशतको अकुपेन्सी लिने देखिन्छ भने ओभरअल अकुपेन्सी भने 15 देखि 20 प्रतिशतसम्म रहने देखिन्छ। त्यसै कारणले फिल्मले आज छैठौँ दिन 2 देखि 3 लाख हाराहारीको कमाई गरेको खबर प्राप्त छ। अब यो फिल्मको पनि हिजोसम्मको टोटल बक्स अफिस कलेक्सन भोलि सोमबार चलचित्र विकास बोर्डले अवश्य पनि सार्वजनिक गर्ला। त्यसपछि यो फिल्मको डिफ्रेन्ट र वितरक विकास बोर्ड र निर्माता बीच कतिको रहन्छ, त्यो हेर्न बाँकी छ। दर्शक महानुभावहरू, हजुरहरूले फिल्म पहाड र रामनाम सत्य हेर्नुभयो कि नै त? यदि हेरिसक्नु भएको छ भने हजुरहरूलाई यी दुई नेपाली फिल्म मध्ये कुन फिल्म सर्वोत्कृष्ट लाग्यो, कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। धन्यवाद।